नारी शक्ति छ जागेको विश्वमै अहिले तर, नारी शक्ति छ जागेको विश्वमै अहिले तर, महिलाको सुरक्षामा नपरौँ अरूकै भर। आमा हुन्ती सबै नारी देशभार उठाउने, आमा हुन्ती सबै नारी देशभार उठाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। चिसो हुँदा मलाई घाम प्यारो लाग्छ, साँझ बिहान मम्मुले पकाएको माम प्यारो लाग्छ। चिसो हुँदा मलाई घाम प्यारो लाग्छ, साँझ बिहान मम्मुले पकाएको माम प्यारो लाग्छ। कहिलेकाहीँ घरतिर पनि जाने गर्छु, कहिलेकाहीँ घरतिर पनि जाने गर्छु, हजुरबुवाले गरिरहेको काम प्यारो लाग्छ।
वाह वाह वाह।
मामा घर गइन्छ दसैँको बेलामा, मामा घर गइन्छ दसैँको बेलामा, टीका लगाइदिएको खाम प्यारो लाग्छ। उषा मुसुक्क मुस्कुराउँछिन्, सबेर पूर्वकी उषा मुसुक्क मुस्कुराउँछिन्, चिरेर अन्धकार नै प्रभात यो सजाउँछिन्, हिमालमाथि लालीमा सुवर्ण झै बनाउँछिन्, हिमालमाथि लालीमा सुवर्ण झै बनाउँछिन्, गरेर शान्ति कामना बिहानमै रमाउँछिन्।
नमस्कार, म हुँ गंगा चिन्तित बिएम। यति बेला कहानी अनलाइन टिभी हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहने आदरणीय समग्र दर्शकवृन्दहरूमा आज फरक प्रस्तुति लिएर तपाईँको माझमा उपस्थित भएको छु। यति बेला म रोल्पा लिबाङमा छु र यो रोल्पा लिबाङको सेरोफेरोमा भइरहँदा पक्कै पनि यो पानी परिरहेको छ, यहाँले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ। म अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ Kahani online television. Like, comment, share र सब्सक्राइब गर्न नभुल्नुहोस्। बाबु नमस्कार। बाबु सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
हजुरको शुभ नाम बाबु?
मेरो नाम अर्चित बाबु मर्सी।
अर्चित बाबु मर्सीफुल है। घर चाहिँ कहाँ हो यहाँको?
मेरो सुनिल स्मृति गाउँपालिका 6 रोल्पा।
सुनिल स्मृति गाउँपालिका 6 रोल्पा है। रोल्पा लिबाङमा हुनुहुन्छ, के को सिलसिलामा हो अर्चितजी?
म यतै अध्ययन गर्छु
अध्ययन गर्नुहुन्छ। कहाँ कतिमा अध्ययन गर्नुहुन्छ?
र बसाइ पनि यतै छ। म अहिले होली भिजन आवासीय माध्यमिक विद्यालयको कक्षा 9 मा।
होली भिजन आवासीय मावि लिबाङमा कक्षा 9 मा अध्ययन गर्नुहुन्छ होइन? दर्शकवृन्द, यति बेला रोल्पा लिबाङमा छौँ हामी। रोल्पा लिबाङको सेरोफेरोलाई यहाँले हेरिराख्नु भएको छ। मौसममा अलिकति च्यालेन्ज थपिरहेको छ है। अर्चित बाबु मर्सीफुल यहाँले पनि सुनिसक्नु भएको हो। पछिल्लो चरणमा रोल्पाली साहित्य आकाशका उदाउँदो ताराको रूपमा हामी चिन्छौँ र आज यो 111 नारी दिवसको अवसरमा अर्चित बाबु मर्सीफुलले प्रथम स्थान हासिल गर्नुभएको छ। यो खुसीको माहौलमा उहाँसँग कुराकानी गरिरहेका छौँ। अर्चितजी, यहाँले कवितामा भाग लिनुभयो है।
हजुर
आज नारी दिवसको अवसरमा यहाँले सहभागी हुनुभयो, प्रथम आउनुभयो, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, प्रथम आएँ, निकै खुसी छु।
निकै खुसी हुनुहुन्छ है। तपाईँको नाम अर्चित बाबु मर्सीफुल भन्नुभयो, बुवा र आमाको नाम मैले सोध्नै भुलेछु।
मेरो बाबाको नाम दामु मर्सीफुल हो। बाबा पनि साहित्यतिर सक्रिय होइसिन्छ र मम्मीको नाम कविता उपाध्याय।
अवश्य पनि।
मम्मू पत्रकारिता र साहित्य दुवैतिर सक्रिय रहे।
त्यही त, अब हुने बिरुवाको चिल्लो पात भन्छ दर्शकवृन्द। साहित्यकार रोल्पाली साहित्य आकाशका अग्रज व्यक्तित्व दामु मर्सीफुल र कविता उपाध्यायको छोरा, एकमात्र छोरा है, साहित्यिक सिर्जना।
हजुर
उहाँहरू अब्बल साहित्यिक श्रजक हुनुहुन्छ। रोल्पाली साहित्य आकाशमा उहाँको निकै योगदान छ। अनि अर्जुनजी, अब यहाँ प्रथम स्थान हासिल गर्नुभयो, सहभागी हुँदाखेरि यहाँले कविता वाचन गर्नुभयो है, कस्तो थियो त्यो?
हजुर,
गद्य कविता हो या पद्य कविता, कुन हो?
मैले अनुष्टुप छन्दमा रचेको थिएँ।
ए, अनुष्टुप छन्दमा रच्नुभयो है। पद्य कविताको सिर्जना राम्रो गर्नुहुन्छ यहाँले।
हजुर, पद्य कविता कहिलेकाहीँ प्रयास गर्छु र
के छ त्यो आज सहभागीमा भएको त्यो कविता वाचन गर्न सक्ने अहिले छ हजुरको त्यो कविता छ?
हजुर मसँग छ।
ल, वाचन यति बेला दर्शकवृन्दले हेरिराख्नु भएको छ देश तथा विदेशमा। अर्चित बाबु मर्सीफुलको हामी सुन्दर कविता, अनुष्टुप छन्दको कविता सुन्छौँ हामी।
यो कविताको शीर्षक प्रतियोगिताकै विषयमा आधारित रहेको छ। आज 111औं विश्वव्यापी रूपमा नारी दिवसको अवसरमा मैले यो कविता रचेको थिएँ। कविताको शीर्षक हामीले पाएका थियौँ महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार। यसै शीर्षकलाई विषयवस्तुको रूपमा प्रस्तुत गर्दै मैले अनुष्टुप छन्दमा कविता रचेको छु। म कविता वाचन गर्न चाहन्छु। नारी शक्ति छ जागेको विश्वमै अहिले तर, नारी शक्ति छ जागेको विश्वमै अहिले तर, महिलाको सुरक्षामा नपरौँ अरूकै भर। आमा हुन्ती सबै नारी देशभार उठाउने, आमा हुन्ती सबै नारी देशभार उठाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। अधिकार दिए नारी सशक्त गर्न कारण, हिंसा व्याप्त छ नारीमा गर्नै पर्छ निवारण। दिनै पर्छ नयाँ ऊर्जा आत्मबल बढाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। रोजगार भए नारी जनशक्ति बढ्यो अझै, देशको उन्नति माथि माथि उक्ल्यो चढ्यो अझै। नारी नै हौ नयाँ शक्ति राष्ट्रमाथि उठाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। नारी हो क्षमता खानी, नारी नै हो सबै कला, योगदान बिना तिम्रो छैन विश्व एकै पला। बाबा आमा सबै धन्य छोरीलाई पढाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। महिलाको हुने शक्ति चुलोबाट उठ्यो भने, लोकसेवा पढी आफै उन्नतिमा जुट्यो भने, विद्या नै हो सबै तिम्रो गहना लौ लगाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। नारीको अस्मितामाथि खेल्ने दुष्टहरू कन, भागीरथी र निर्मला न्याय ल्याइदे कानुन। राष्ट्रका पति छन् नारी समस्या यो हटाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। सीता र भ्रिकुटी तारा देशलाई चिनाउने, दुर्गा सरस्वती हाम्रै धर्मगाथा लेखाउने, देवी हुन्ती सबै नारी यो संस्कार मिलाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। होलान् केही समस्या र भिन्नता महिलाहरू, बढ्नु पर्छ तिमी हामी बढ्नेछन् पाइलाहरू। सल्क्याई न्यायको राको अन्धकार हटाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने, तिम्रै साथ छ नेपाल यो समृद्ध बनाउने। धन्यवाद।
एकदम सुनिरहु लाग्ने यहाँको शब्दमा पनि निकै सशक्त छन्। आफैले सिर्जना गर्नुभएको त होला नि है?
हजुर, आफै सिर्जना।
आफै सिर्जना गर्नुभयो। यो आज 111औं नारी दिवसको सुअवसरमा यहाँले सहभागी जनाएर प्रथम भएको कविता हो है, अनुष्टुप छन्दको कविता हो।
अनुष्ठित।
अनि अन्य कविता प्रतियोगिताहरूमा, विविध प्रतियोगिताहरूमा सहभागी हुनुहुन्छ होला अर्चितजी, कस्तो छ यहाँको?
म प्रतियोगितामा पनि सहभागी रहन्छु, त्यसबाहेक आफै पनि कहिले समय रहेको बेलामा आफै रचना गर्ने पनि गर्छु। यही लकडाउनमा हाम्रो भर्चुअल रूपमा विश्व बाल कविता प्रतियोगिता भएको थियो, जसमा मैले तृतीय स्थान हासिल गरेको थिएँ। त्यति बेला पनि मैले पञ्चचामर छन्दको कविता रचेको थिएँ र यसबाहेक अन्य गजल र कविता कहिलेकाहीँ लेखिरहन्छु। यसबाहेक हाइकु, केसरा जस्ता विधामा पनि कहिलेकाहीँ कलम चलाउँछु। त्यति धेरै सक्रिय त छैन। मेरो एउटा उपन्यास पनि प्रकाशित भएको थियो 2075 सालमा।
उपन्यास प्रकाशित भएको छ है, कति सालमा?
हजुर, 2075 असोज 8 गते
2075 सालमा यहाँको उपन्यास पनि प्रकाशित भयो है।
भयो।
आदरणीय तमाम दर्शकवृन्दहरू, यति बेला हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ। रोल्पा लिबाङमा छु म यति बेला र यो मौसमलाई निहालेर हेर्दाखेरि पानी परिरहेको छ र 111औं नारी दिवसको सुअवसरमा रोल्पा लिबाङमा संयोगवश अर्चित बाबु मर्सीफुलसँग भेटघाट भएको छ। र सामान्यतया गद्य कविताहरू सिर्जना गर्ने भाइ बहिनीहरूको लागि उहाँ कक्षा 9 मा अध्ययन गर्नुहुन्छ, पद्य कविता सिर्जना गर्नुहुन्छ, छन्दबद्ध कविता सिर्जना गर्ने एउटा रोल्पाली साहित्य जगतका होनहार साहित्यिक श्रजक भन्न रुचाउँछु। पक्कै पनि उहाँको साहित्यिक यात्रा फल्दै फुल्दै जाओस्, म उहाँलाई यो शुभकामना पनि व्यक्त गर्छु। अर्चितजी, यहाँले कविताका अलावा के के वाचन, के के सिर्जना गर्नुहुन्छ यहाँले?
हजुर, म कहिलेकाहीँ मुक्तक पनि सिर्जना गर्छु।
ए, मुक्तक पनि सिर्जना गर्नुहुन्छ। साहित्यका विविध विधाहरूमा सबैभन्दा बढी कलम यहाँको केमा जान्छ?
मेरो बढी जसो कवितामै चल्छ कविता।
बढी जस्तो कवितामा सिर्जना गर्नुहुन्छ होइन?
हजुर हजुर, र हाइकु विधामा पनि म सक्रिय छु।
यो अनुष्टुप छन्दको जो कविता अहिले वाचन गरेर प्रथम स्थान प्राप्त गर्नुभयो होइन, अरू कुन कुन छन्दमा सिर्जना गर्नुहुन्छ अर्चितजी?
जसरी मैले भने अगाडि विश्व बाल कविता प्रतियोगिताको बेलामा पञ्चचामर छन्दमा रचेको थिएँ र पञ्चचामर छन्दमा मेरा केही रचनाहरू छन्।
र यसबाहेक मैले कहिलेकाहीँ यो लोक छन्दमा पनि रच्ने गर्छु।
ए, कहिलेकाहीँ लोक छन्दमा पनि रच्नुभयो। तपाईँले आफूलाई एउटा छन्दको गुरुको रूपमा कसलाई चिन्नुहुन्छ?
म मेरो बाबा, मामु दामु अर्सीफुल, कविता उपाध्याय र मेरो ठुलो बुवा र मेरो मामालाई मैले
दामु मर्सीफुल र कविता उपाध्याय है सम्झनुहुन्छ है। यहाँको साहित्यिक यात्राहरू अगाडि पनि भने मैले फल्दै र फुल्दै जाओस्। र तपाईँले मुक्तक वाचन गर्छु भन्नुभयो अथवा मुक्तक सिर्जना गर्ने, गजल सिर्जना गर्ने भन्नुभयो, तपाईँको एउटा सिर्जना सुनौ न।
म गजल सुनाउने अनुमति।
गजल सुनाउनुहुन्छ है?
म सानो छँदा रचेको थिएँ।
ए
चिसो हुँदा मलाई घाम प्यारो लाग्छ। अहिले मौसम पनि चिसै छ।
वाह वाह
चिसो हुँदा मलाई घाम प्यारो लाग्छ, साँझ बिहान मम्मुले पकाएको माम प्यारो लाग्छ। चिसो हुँदा मलाई घाम प्यारो लाग्छ, साँझ बिहान मम्मुले पकाएको माम प्यारो लाग्छ। कहिलेकाहीँ घरतिर पनि जाने गर्छु, कहिलेकाहीँ घरतिर पनि जाने गर्छु, हजुरबुवाले गरिरहेको काम प्यारो लाग्छ।
वाह वाह वाह
मामा घर गइन्छ दसैँको बेलामा, मामा घर गइन्छ दसैँको बेलामा, टीका लगाइदिएको खाम प्यारो लाग्छ। जसले जे भने पनि आज भोलि मलाई, जसले जे भने पनि आज भोलि मलाई अर्चित बाबु मर्सीफुल नाम प्यारो लाग्छ, अर्चित बाबु मर्सीफुल नाम प्यारो लाग्छ।
वाह वाह, निकै साहित्यिक सिर्जना। तपाईँ मामा घर गएको बेलामा माम प्यारो लाग्छ भन्नुभयो, मामा घर कति जानुहुन्छ यहाँ?
म दसैँको बेलामा र कहिले बेला अवसर मिलेको बेलामा मामा घर जाने।
दसैँ तिहारको अवसरमा जानुहुन्छ है। अनि साहित्यिक सर्जकहरू जस्तै मानौ रोल्पाली साहित्य आकाशमा हरेक साहित्यिक सर्जकहरू हुनुहुन्छ नि, सबैसँग भेटघाट हुन्छ होला नि त है?
हजुर, सबैसँग हुन्छ र जो बाहिर भएकासँग पनि कहिलेकाहीँ ठुला कार्यक्रममा भेट भइरहन्छ। त्यसबाहेक प्रत्येक महिना यहाँ स्रष्टा चौतारी भन्दा कार्यक्रम पनि हुन्छ, जसमा उपस्थित रहँदा मैले अरूलाई र नयाँ साहित्यिक व्यक्तित्वलाई पनि भेट्न पाउँछु।
अवश्य पनि। त्यही त, अब तपाईँले छन्दमा कविता राम्रो लेख्नुहुन्छ, अब्बल छ। तपाईँ जस्तै थुप्रै साथीहरू आज सहभागी हुनुभयो होला। 111औं नारी दिवसको अवसरमा सबैलाई उछिन्दै प्रथम स्थान हासिल गर्नुभयो। अन्य तपाईँ जस्तै सिक्दै गरेका साथीहरू, अझ छन्दमा लेख्न खोज्ने साथीहरू, इच्छा जगाउने साथीहरूलाई के भन्नुहुन्छ अर्चितजी?
म अब उनीहरूलाई सबैभन्दा पहिले त शुभकामना व्यक्त गर्न चाहन्छु र अब प्रतियोगिता थियो, म प्रथम रहेँ, अन्यले पनि आफ्नो स्थान प्राप्त गर्नुभयो, उहाँहरूलाई बधाई पनि व्यक्त गर्न चाहन्छु। अब अरू त के नै भनौँ, हामी सबै सँगसँगै अगाडि बढ्ने हो, देशको लागि केही गर्ने हो। म केवल भन्न चाहन्छु उहाँहरूले पनि मेहनत गरे, प्रयास गरे र समय समयमा रचना गरिरहे, उहाँहरूले पनि अवश्य सफलता प्राप्त गर्नुहुन्छ।
अवश्य पनि। आदरणीय दर्शक वृन्दहरू, हामी रोल्पा लिबाङमा छौँ। मौसममा अलिकति फरकपन भइरहेको छ आज र मौसमले खासै साथ दिइरहेको छैन र हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अर्चितजी होइन, यहाँले मुक्तक पनि सिर्जना गर्छु भन्नुभयो अथवा यहाँको हातमा देखिरहेको छु, के छ यहाँको सिर्जना?
मेरो हातमा त्यही मैले अगाडि भनेको पञ्चचामर छन्दको कविता रह्यो।
ए, पञ्चचामर छन्दको कविता है, ल वाचन गर्नुहोस्।
हजुर, मेरो कविताको शीर्षक वसन्त रहेको छ। त्यति बेला हाम्रो वैशाखको बेलामा प्रतियोगिता भएको थियो, त्यसैले मैले समय सान्दर्भिक रूपमा वसन्तलाई नै विषयवस्तु बनाएर कविता रचेको थिएँ। यो पञ्चचामर छन्दमा रचिएको छ। हराभरा छ यो धरा मुसुक्क मुस्कुराउँछ, हराभरा छ यो धरा मुसुक्क मुस्कुराउँछ, नकाट वृक्ष पल्लवी बहार यो हराउँछ। मुना पलाउँछन् यहाँ बसन्त सृष्टिको धनी, मुना पलाउँछन् यहाँ बसन्त सृष्टिको धनी, हजार पुष्प फुल्दछन् सुरम्य बन्छ जीवनी, हजार पुष्प फुल्दछन् सुरम्य बन्छ जीवनी। फुरुक्क उफ्रदै चरा कुहु कुहु सुसेल्दछन्, फुरुक्क उफ्रदै चरा कुहु कुहु सुसेल्दछन्, यताउति यताउति उडेर खेल खेल्दछन्, चिही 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 बसेर गान गाउँछन्, चिही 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 बसेर गान गाउँछन्, घुरेर आगनी कुना बिहानमै उठाउँछन्, घुरेर आगनी कुना बिहानमै उठाउँछन्। सबेर पूर्वकी उषा मुसुक्क मुस्कुराउँछिन्, सबेर पूर्वकी उषा मुसुक्क मुस्कुराउँछिन्, चिरेर अन्धकार नै प्रभात यो सजाउँछिन्। हिमालमाथि लालीमा सुवर्ण झै बनाउँछिन्, हिमालमाथि लालीमा सुवर्ण झै बनाउँछिन्, गरेर शान्ति कामना बिहानमै रमाउँछिन्, गरेर शान्ति कामना बिहानमै रमाउँछिन्। गुराँस फुल्दछन् यहाँ अनेक रङ्ग भर्दछन्, गुराँस फुल्दछन् यहाँ अनेक रङ्ग भर्दछन्, किसान सानले नयाँ नयाँ अनाज छर्दछन्। पवित्र भई सफा नदी हिमालबाट झर्दछन्, पवित्र भई सफा नदी हिमालबाट झर्दछन्, बसन्तको बहारमा समस्त मक्ख पर्दछन्, बसन्तको बहारमा समस्त मक्ख पर्दछन्। धन्यवाद।
हुन्छ, निकै धन्यवाद यहाँलाई, साहित्यिक सिर्जना गर्नुभयो अर्चितजी। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले सोध्न छुटाएको कुरा, यहाँले भन्नु लागेको कुरा के छ अर्चितजी?
हजुर, सबैभन्दा पहिले त हजुरलाई अन्तर्वार्ता लिएकोमा धन्यवाद। र आज नारी दिवसको अवसर परेको छ, त्यसैले म सम्पूर्ण जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई महिला अधिकारको लागि केही न केही टेवा पुर्याउनु होला। केही नभए पनि हामी जस्तै कविता अथवा कुनै साहित्यिक सिर्जना मार्फत जनचेतना फैलाउन त अवश्य सकिन्छ। र यसबाहेक र म जो अगाडि सम्पूर्ण प्रतियोगी साथीहरूको कुरा भएको थियो उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी नै मेरो साहित्यको यात्रामा हजुरहरूले साथ दिइरहेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति नै।
हस्, आफ्नो व्यस्त समयलाई हामीलाई छुटाउनु भयो है, हामीलाई समय दिनुभयो अर्चितजी। यहाँको आगामी साहित्यिक यात्रा अनि विविध कला गलाहरू प्रस्तुत गर्दै जानुहोला, फुल्दै फल्दै जाउन्। छुट्टिन्छौँ, नमस्कार।
हस्, नमस्कार।